बाट शेरबहादुर देउवाको सन्देश, म नेपाल फर्किँदैछु, देशलाई प्रतिशोध होइन एकताको खाँचो छ, नेपाली भूमिमा पुनः पाइला टेक्दैछु, सरकार प्रतिशोधात्मक बन्न सक्छ, शेरबहादुर देउवाको जिकिर। शिक्षा र स्वास्थ्यमा लगाइएको समता कर हटाउने सरकारको निर्णय स्वागत योग्य भएको जिकिर। देउवाले भने, म नेपाल फर्किँदै त छु, तर सरकार प्रतिशोधात्मक बन्न सक्छ। प्रदेशमा काङ्ग्रेससँग सत्ता सहकार्य छुटे प्रतिपक्षमा बस्छौँ, एमाले नेता तामाङको जिकिर। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा साउनभित्रै नेपाल फर्कने जारी गरे विज्ञप्ति। तनहुँमा बस दुर्घटना, 25 जना घाइते, चालकको अवस्था गम्भीर। विगत 10 वर्षमा सत्ता र शक्तिको लागि गलत अभ्यास भए गगन थापाको भनाई। छात्रालाई दुर्व्यवहार गरेको आरोपमा नृत्य प्रशिक्षक पक्राउ। उद्योग मन्त्री गौरी यादवको कडा निर्देशनपछि जगदम्बा स्टिलदेखि अशोक स्टिलसम्म कारवाहीको वातावरण दूषित गरे बापत 10-10 लाख रुपियाँ जरिमाना। बीपीको स्मृति दिवसमा हङकङबाट देउवाको सन्देश, लोकतन्त्रमाथिको प्रहार स्वीकार्य छैन। क्यानका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर। पूर्व अर्थमन्त्री रामशरण महत विरुद्धको मुद्दा मुल्तवीमा राख्न विशेष अदालतद्वारा अस्वीकार। रासपा केन्द्रीय समितिले कहिले पाउला त पूर्णता, रवि लामिछाने र बालेन शाहबीच भयो छलफल। बाहिर जतिसुकै अफवाह फैलाए पनि निजी शिक्षा र स्वास्थ्यको कर हटाउने बारे प्रधानमन्त्री र अर्थमन्त्रीबीच भएको थियो 1 घण्टा छलफल। र समता शुल्क कानुनी रूपमा तत्काल खारेज गर्न कुलमान घिसिङको आग्रह। किर्तिपुरमा कारभित्र जलेर मृत्यु भएका पुरुषको पहिचान भयो। हङकङबाट शेरबहादुर देउवाको सन्देशसहित फर्किने जिकिर, कहिले फर्किँदैछन् त यसको पुरा जानकारी। दर्शकवृन्द, अब भने पुरा समाचार। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफू नेपाल फर्किन लागेको जानकारी दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले आफू नेपाल फर्किँदा सरकार प्रतिशोधात्मक र अलोकतान्त्रिक बन्न सक्ने बताएका छन्। म नेपाली भूमिमा पुनः पाइला टेक्दैछु। सरकार प्रतिशोधात्मक र अलोकतान्त्रिक बन्न सक्छ, तर म नेपाली जनताको लोकतान्त्रिक चेतना, राष्ट्रप्रेम र न्यायप्रतिको विश्वासमाथि पूर्ण आस्था र समर्पण भाव राख्दछु। राष्ट्रिय प्रजातन्त्र र समाजवाद साथै संविधानवादको पक्षमा दृढतापूर्वक उभिन सम्पूर्ण राजनीतिक शक्ति, नागरिक समाज, युवा पुस्ता र आम नेपाली जनतासँग हार्दिक आग्रह गर्दै आफ्नो निष्ठा, प्रतिबद्धता र समर्पण भावप्रति फेरि एकपटक विश्वास दिलाउँदै म स्वदेश फर्किँदैछु, विज्ञप्तिमा जारी गर्दै उनले भनेका छन्। आफ्नो नेतृत्वमा विगतमा समानता, सामाजिक न्याय र समावेशितालाई संस्थागत गर्ने दिशामा महत्त्वपूर्ण निर्णयहरू गरिएको उल्लेख गर्दै देउवाले ती निर्णयहरू नेपाली समाज, नेपाली काङ्ग्रेसको निर्धारण गरेको प्राथमिकताका अनुरूप नै रहेको उल्लेख गरेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, सर्वप्रथम नेपालको प्रजातान्त्रिक आन्दोलनको महान नेता, जननायक तथा नेपाली काङ्ग्रेसका सर्वोच्च प्रेरणाका स्रोत जननायक बीपी कोइरालाको स्मृति दिवस अवसरमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद सहित मेलमिलाप र जनताको सर्वोच्चताप्रति उहाँको अटल विश्वास र विचार आज पनि हाम्रो राजनीतिक यात्राको मार्गदर्शक बनेको छ। उहाँको स्मृतिप्रति सम्मान व्यक्त गर्दै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको प्रजातान्त्रिक आन्दोलनको महान नेता तथा जननायक बीपी कोइरालाको नेतृत्वमा नेपालको राजनीतिक यात्रा सुरु गर्ने अवसर पाउनु मेरो जीवनको सबैभन्दा ठूलो सौभाग्य हो। उहाँले ममाथि गर्नुभएको विश्वास, दिनुभएको जिम्मेवारी र सिकाउनु भएको लोकतान्त्रिक संस्कारले मेरो सम्पूर्ण राजनीतिक जीवनलाई मार्गनिर्देशन गरेको छ। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद सहितको मेलमिलाप र जनताको सर्वोच्चताप्रति उहाँको अटल निष्ठा नै मेरो राजनीतिक जीवनको प्रेरणाको स्रोत रहँदै आएको छ। त्यही प्रेरणा र विश्वासका साथ मैले विगत 6 दशकभन्दा बढी समय नेपाली काङ्ग्रेसको एउटा साधारण कार्यकर्तादेखि पार्टीको नेतृत्वसम्म आइपुगे। यात्राको हरेक प्रकारका निरङ्कुशता, अधिनायकवाद र लोकतन्त्र विरोधी शक्ति विरुद्ध सङ्घर्ष गर्ने अवसर पाएँ। जेल, प्रतिबन्ध, राजनीतिक दमन र अनेकौं कठिन परिस्थितिका बीच पनि लोकतन्त्र, संविधानवाद र जनताको अधिकारको पक्षमा मेरो अडान कहिले परिवर्तन भएन, किनकि मेरो विश्वास सधैँ एउटै रह्यो, प्रजातन्त्रभन्दा ठूलो कुनै विकल्प हुँदैन, उनले बताएका छन्। तनहुँको ब्यास नगरपालिका 7 स्थित कलेस्ती पुलमा आज यात्रुवाहक बस दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। घाइतेमध्ये चालकको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार अपराह्न 3:15 बजे कलेस्तीबाट दमौलीतर्फ आउँदै गरेको ग 1 ख 6465 नम्बरको बस चालकले नियन्त्रण गुमाउँदा कलेस्ती खोलामा पुलमा ठोकिएर दुर्घटना भएको छ। दुर्घटनामा चालक शमशेर नेपाली चालक सिटमै च्यापिएर गम्भीर घाइते भएका थिए। सूचना प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय तनहुँबाट प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेको कमान्डमा प्रहरी टोली घटनास्थलमा पुगेको थियो। घिमिरेका अनुसार उद्धार टोलीले बसभित्र च्यापिएका चालकलाई सकुशल बाहिर निकालेको, उपचारका लागि रत्नहरि अस्पताल पठाएको छ। चालकको गम्भीर अवस्था रहेको उनले जानकारी दिएका छन्। उनका अनुसार बसमा 25 जना यात्रु सवार रहेका।
थिए। घाइते हुनेमा ब्यास 4 का 60 वर्षीय श्रीमाया परियार, लमजुङको मध्य नेपाल 1 को 35 वर्षीय शान्ता गौतम, मध्य नेपाल 4 को 32 वर्षीय निरा गौतम, 29 वर्षीय सुस्मिता साई, ब्यास 11 को थुम्कीकी 60 वर्षीय चन्द्रमाया गुरुङ, ब्यास 2 निवासी 47 वर्षीय अनिता गुरुङ, 49 वर्षीय बिन्दु गुरुङ, कास्की रूपा गाउँपालिका 1 का 50 वर्षीय स्वस्तिका खनाल, ब्यास 6 को 27 वर्षीय सुजिता पौडेल, ब्यास 1 की 8 वर्षीय सन्धि गिरी र 40 वर्षीय दिपा खान, 51 वर्षीय सीता नेपाली, 35 वर्षीय हिरा मल्ल र 44 वर्षीय नुनीमाया थापा रहेको प्रहरीले जनाएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले चालु आर्थिक वर्षदेखि शिक्षा र स्वास्थ्यमा लगाइएको 3% समता कर हटाउने सरकारको निर्णय स्वागतयोग्य भएको बताउनु भएको छ। आज सामाजिक सञ्जाल मार्फत सभापति थापाले यो व्यवस्था अनुपयुक्त भएको कुरा आफूहरूले बारम्बार प्रारम्भबाट उठाउँदै आएको उल्लेख गर्दै शिक्षा र स्वास्थ्यमा विलासिता नभएको बताउनु भएको छ। निजी अस्पताल र विद्यालय रोज्न सबै नागरिक सम्पन्न हुँदैनन्, धेरैको लागि यो कुनै विलासिता होइन, बाध्यता उहाँले भन्नुभएको छ। निजी क्षेत्र पनि देशको शिक्षा र स्वास्थ्य प्रणालीको अभिन्न साझेदारी हो। सेवा प्रवाहमै अतिरिक्त शुल्क वा करको भार थप्ने नीतिले कहिले पनि समस्याको समाधान गर्दैन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति थापाले समता कर हटाउने सरकारको निर्णयलाई कार्यान्वयनमा लैजान आवश्यक कानुनी तथा प्रशासनिक प्रक्रिया पनि रीतपूर्वक हुनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। उता ट्याक्सी चालकलाई लट्ठ्याउने औषधि खुवाएर लुटपाट गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। लुटपाटमा संलग्न अर्का एकजना भने खोजी भइरहेको प्रहरीले जनाएको छ। अर्घाखाँचीका ट्याक्सी चालक सन्तोष साईलाई फ्रुटीमा लट्ठ्याउने औषधि मिसाएर खुवाई बेहोस बनाएर लुटपाट गर्ने स्याङ्जा वालिङ नगरपालिका 8 का नेत्र कुमार सुनार लोहनीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी प्रहरी निरीक्षक जीवन लामिछानले जानकारी दिएका छन्। सुनारसहित दुईजनाले साईलाई कपिलवस्तुको गुरुसिंहेमा बेहोस बनाएर सुनका गरगहना, नगद र मोबाइल लुटेको प्रहरीले जनाएको छ। घटनाका अनुसार गत 29 असारमा अर्घाखाँची सन्धिखर्क स्थित शान्ति बगैँचाबाट उनीहरूले गुरुसिंहेसम्म जानुपर्ने भन्दै सन्तोषको ट्याक्सी रिजर्भ गरेका थिए। यात्राको क्रममा गुरुसिंहे पुगेपछि अत्याधिक गर्मी भएको भन्दै उनीहरूले चालकलाई फ्रुटी किनेर दिएका थिए। सोही फ्रुटीमा लट्ठ्याउने औषधि मिसाएर खुवाई लुटपाट गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। फ्रुटी सेवन गरे लगत्तै चालक साई अचेत भएपछि उनीमाथि लुटपाट गरिएको थियो। लुटेराहरूले उनको करिब 2 तोलाको सुनको सिक्री, हातमा लगाएको औँठी, स्मार्टफोन तथा ट्याक्सीभित्र रहेको करिब 8,000 नगद रुपियाँ लुटेर फरार भएका थिए। अचेत अवस्थामा रहेका चालकलाई पछि उद्धार गरिएको थियो। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले विशेष टोली परिचालन गर्दै विभिन्न जिल्लामा खोजी गरेको थियो। अनुसन्धानको क्रममा आइतबार स्याङ्जा जिल्ला प्रहरी कार्यालय वालिङको सहयोगमा वालिङ नगरपालिका 8 निवासी सुनारलाई पक्राउ गरिएको प्रहरी निरीक्षक लामिछानले बताए। पक्राउ परेका सुनारलाई अर्घाखाँची जिल्ला अदालतबाट 9 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी दिवस बहादुर जीसीले बताएका छन्। प्रारम्भिक अनुसन्धानले पक्राउ परेका नेत्र कुमार सुनारको आपराधिक पृष्ठभूमि समेत उजागर गरेको छ। प्रहरीका अनुसार उनले यसअघि 2054 सालमा कर्तव्य ज्यान मुद्दामा तनहुँ कारागारमा 10 वर्ष कैद सजाय भोगिसकेका छन्। त्यसपछि जबरजस्ती करणीमा पनि चितवन कारागारमा 5 वर्ष कैद सजाय भोगेका छन्। उता नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेको छ। प्राधिकरणले आह्वान गरेको बोलपत्रमा सहभागी कम्पनी र शेयर धनीसँग श्रीमतीको नाममा जग्गा खरिद गरी घुस लिएको आरोपमा अनुसन्धानबाट खुलेको छ। ललितपुरमा 13 आना जग्गा खरिद गर्दा 1 करोड 71 लाख रुपियाँ ठेक्का बापत घुस लिएको आयोगको निष्कर्ष रहेको छ। पौडेल र गायत्री निर्माण सेवा उक्त कम्पनीको प्रमुख प्रेम प्रकाश ढकाललाई समेत भ्रष्टाचार निवारण ऐन 2051 का दफा 3 बमोजिम कसुर गरेको र उक्त भ्रष्टाचार सम्बन्ध कसुर सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 3 को बमोजिम कसुर समेत गरेको आयोगको ठहर रहेको छ। उनीहरू विरुद्ध 1 करोड 71 लाख बिगो माग र सोही ऐन अन्तर्गत कसुरमा सजाय माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको जनाइएको छ। उता किर्तिपुर नगरपालिका 1 टंकाल फाँटमा मंगलबार बिहान एउटा कारमा आगो लाग्यो। बा 5 च 3038 नम्बरको कारमा एक्कासी आगो लागेको थियो। कारमा आगो लागेको देखेपछि स्थानीयवासी घटनास्थलमा पुगेका थिए। प्रहरीका अनुसार कारभित्र मान्छे देखेपछि ढोका खोल्ने प्रयास भएको पनि भएको थियो। लगत्तै प्रहरीको टोलीले घटनास्थलमा पनि पुगेको थियो। प्रहरी पुग्दा भने कारभित्र मान्छे जलिसकेको अवस्थामा भेटिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार कारको चालक बस्ने सिटमा सिट बेल्ट समेत लगाएर बसेको अवस्थामा कारभित्र पुरुष जलेको अवस्थामा मृत भेटिएको छ। यसरी मृत्यु हुनेमा सुरेश चन्द्र श्रेष्ठ रहेको एसपी भट्टराईले बताए। उनी कार चालक तथा धनी समेत रहेको पाइएको छ। उक्त कार नबिल ब्याङ्कबाट ऋण लिएर खरिद गरेको भेटिएको छ। कारमा आगो लाग्दा समेत श्रेष्ठ भने बाहिर ननिस्की कारभित्रै जल्नुले कुनै भवितव्य नभई आफै सृजित घटना हुन सक्ने प्रारम्भिक विश्लेषणमा प्रहरीले गरेको छ। कारमा आगो लाग्न थालेपछि मान्छे निस्कनै नभ्याउने भन्ने हुँदैन अनि एकै पटक कारको सबै भागमा आगो लाग्ने भन्ने पनि हुँदैन, एक अनुसन्धान अधिकृत भन्छन्। भवितव्य भन्दा पनि यो आत्मदहको उद्देश्य हुन सक्ने आशंकामा अनुसन्धान गर्दैछौँ। प्रारम्भिक अनुसन्धानमा प्रहरीले आफै सृजित घटना हुन सक्ने विश्लेषण गरे पनि यकिन पहिचान हुन बाँकी नै रहेको छ। श्रेष्ठको शव पोस्टमार्टमका लागि त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा पठाइएको छ। घटनाबारे प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। उता वर्षौंदेखि औद्योगिक फोहोरको कारणले प्रदूषित बन्दै आएको सिर्सिया नदी प्रदूषण नियन्त्रण सरकारले कडाई थालेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले निर्देशन दिएपछि सिर्सिया नदी आसपासमा सञ्चालित उद्योगहरूलाई प्रदूषण नियन्त्रण गर्न करिब एक महिना समय दिँदै मन्त्रालयले सूचना जारी गरेको थियो। उक्त सूचनालाई समेत व्यवस्था गरेपछि वातावरणीय मापदण्ड उल्लङ्घन गर्ने 10 उद्योग कारवाहीमा परेका छन्। वातावरण विभागको प्राधिकरण समेत सहितको अनुगमन टोलीले बारा र पर्साका 21 उद्योग स्थलगत निरीक्षण गर्दै फोहोर पानी र नमुना सङ्कलन गरेको थियो। ती नमुनाको प्रयोगशाला परीक्षणबाट 10 उद्योगले नेपाल सरकारले तोकेको वातावरणीय मापदण्ड उल्लङ्घन गरेको पुष्टि भएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रति उद्योग 10 लाख रुपियाँका दरले जरिमाना गर्ने निर्णय गरेको छ। उक्त विभागका महानिर्देशक जितेन्द्र बस्नेतका अनुसार कारवाहीमा परेको उद्योगमध्ये मध्य प्रदेश सरकारले कार्यक्षेत्रभित्र पर्ने 6 उद्योगलाई वातावरण संरक्षण ऐन 2076 बमोजिम अझैसम्मको कारवाही गर्न सम्बन्धित निकायलाई पत्राचार गरिएको छ। त्यसैगरी सिर्सिया नदी आसपासमा रहेको अन्य उद्योगहरूको निरीक्षण अझै बाँकी रहेकाले वातावरण उद्योग विभाग प्रमुख विभाग प्रदेश मातात उद्योग हेर्ने निकाय तथा स्थानीय तहको संयुक्त प्राविधिक टोली मार्फत थप निरीक्षण गरी आवश्यक कारवाही अगाडि बढाइने निर्णय भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार तोकेको समयसीमाभित्र जरिमाना नतिर्ने उद्योगलाई वातावरण संरक्षण ऐन 2076को दफा 35 बमोजिम तेब्बर जरिमाना लाग्ने जिकिर गरिएको छ। सिर्सिया नदी वीरगञ्ज पथलैया औद्योगिक करिडोरको उद्योगबाट वर्षौंदेखि रसायनयुक्त फोहोर पानी मिसिँदै आएपछि अत्याधिक प्रदूषित बन्दै गएको नदी रहेको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच शिक्षा स्वास्थ्य करको विषयमा टसल पुष्टि भएको छ। प्रधानमन्त्री शाह र रासपाका सभापति रवि लामिछाने बीचको भेटमा करको विषयमा अर्थमन्त्रीसँग असन्तुष्टि भएको तथ्य सार्वजनिक भएको छ। प्रधानमन्त्री शाहले उक्त विवाद मंगलबार पुष्टि गरेका हुन्। शाहले फेसबुक स्ट्याटस मार्फत शिक्षा र स्वास्थ्यमा लगाएको 3% कर संयमन कार्यान्वयन नगर्ने घोषणा गरेका छन्। निजी शिक्षा र स्वास्थ्यको क्षेत्रमा लगाएको 3% करमा अहिले भने बमोजिम नै कार्यान्वयन गर्दा आम मानिसले थप खर्च र निराशा भोग्नु परेको देखियो, प्रधानमन्त्रीले स्ट्याटसमा भनेका छन्। त्यसैले माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेसँग परामर्शपछि हालका लागि शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क लागू नगर्ने निर्णय गरिएको उनले बताएका छन्। प्रधानमन्त्रीले शिक्षा स्वास्थ्यमा लगाएको कर फिर्ता लिन संसदमा विपक्षी सांसदहरूले धेरैपटक ध्यान आकर्षण गराएका थिए। संसदमा केही सांसदले पनि औपचारिक भेटघाट वार्ता फिर्ता लिँदा ठिक हुन्छ भनी अर्थमन्त्री र प्रधानमन्त्री समेतको ध्यान आकर्षण गराएका थिए।